भन्नु नि त्यो विवादित ठाउँमा अहिले काम नगरिदिनु।
होइन, विवादित ठाउँमा सम्मानित उच्च अदालतको फैसला हामी मान्छौँ। सम्मानित उच्च अदालत चङ्कपुरभन्दा तलकोलाई 4 किलो निर्धारण गरेको छ, त्यसमा हामीले काम गरे हामी दण्ड सजाय भोग्न तयार छौँ। तर तपाईँहरूले व्यक्तिगत रूपमा इगो राखेर यो वायुके कन्स्ट्रक्सन होइन,
तपाईँलाई व्यक्तिगत इगो राखेको छैन, व्यक्तिगत इगो राखेको तपाईँको र मेरो के छ र?
राख्नु भएको छ, प्रमाणित हुन्छ त। अहिले भर्खर काम गरिरहेको भएन होइन, हामी यो सम्मानित उच्च अदालतको 4 किल्ला चाहिँ कहाँ पर्छ हेर्नु भएको छ?
तपाईँको र मेरो के छ र? तपाईँको र मेरो केही पनि छैन त। के छ र तपाईँको र मेरो इगो? इगो मलाई अफिसले सुन्नु न, मलाई अफिसले जा भनेपछि म आउनु परेको पनि जाइसकेपछि सुन्नु न, राइट रङ त अफिसमा आउनु न, कुरा गर्नु न।
अफिसले जा भन्दा तपाईँले राइट के हो रङ को छुट्याउनु पर्यो नि त। बाटा हिँड्नेलाई चाहिँ छोडिदिनुहोस् न त।
तपाईँलाई उच्च अदालतले कहाँनिर सीमाङ्कन गरेको त्यो त आउला नि त, गर्छ नि त, सीमा उ गर्छ नि, किल्ला गाड्ला नि, किल्ला गाडिसकेपछि काम गर्नु होला नि, त्यसपछि काम गर्नु न, त्यसपछि काम गर्नुहोस्।
गरिसक्यो त, तपाईँहरू सर्वोच्चले फैसला गरेको 65 मिटर कायम गराउन सक्नुहुन्न।
अहिले विवादित ठाउँमा काम नगर्नु, हामीले तपाईँलाई त्यही त अनुरोध गरेको छ नि त।
यो विवादित ठाउँ होइन नि, यो घर बनिरहेको छ, यो विवादित हो।
विवादित ठाउँ काम नगरिदिनुहोस्, आदेश लिनुहोस्, काम गर्नुहोस्, आदेश लिनुहोस्, आदेश लिएर गर्नु न।
त्यो घर बनाउनु किन दिए? रोक्नुहोस् नि त्यो। तपाईँहरूले भात हान्न रोक्नुहुन्छ कुन दिन? घरमा बसेर भात हान्न रोक्नुहुन्छ।
नर्मल डिसी साहबले नै तपाईँले कोअर्डिनेसन गर्नु भन्नुभएको छ, तपाईँलाई पुरै आदेश भएपछि आवश्यक पऱ्यो भने
होइन, तपाईँहरूले त हामीलाई मिल्नेसम्म दमन गर्नु भएको छ, दमन गर्नुहोस्, केही भएन। यो पामेवासीलाई सुन्नु सुन्नु, तपाईँ पनि नियमसम्म के हो त?
दमन गरे छैन, दमन गरे छैन। तपाईँले किन दमन गर्ने र? तपाईँले नियमसङ्गत काम गर्नुहोस् भन्नु मात्रै मेरो कुरा, नियम कुरा गर्नुहोस् भनेको तपाईँलाई।
तपाईँ नियमको पाना पल्टाएर यो चङ्कपुर पर्छ, यो ताल पर्छ।
चङ्कपुर पर्ने नपर्ने त गर्छ नि त। अनि आदेश भइसकेको छ उच्च अदालतको आदेश अनुसार महानगरपालिका कहाँ छ सीमाङ्कन गरिदिन्छ नि तपाईँलाई।
आदेशलाई तपाईँहरू मान्नुहुन्न। तपाईँहरू आदेश भएको हटाएर आउनु नि त।
सीमाङ्कन गरिसकेपछि काम गर्नु न, त्यसपछि काम गर्नुहोस् न।
ए सर, आदेश भएको हटाएर आउनु नि त।
अहिले विवादित ठाउँमा काम नगर्नुहोस् त भनिरहेको छ तपाईँलाई।
कहाँबाट आएर तपाईँहरूले यहाँ कहाँ हो सिमसार र यहाँ के को आदेश गर्ने हो? कसले आदेश गर्ने हो यहाँ? यहाँ जनता भयो, यहाँ जनता छैन,
तपाईँहरू हटाएर आउनु नि त।
जनता नबोलेर होइन,
जनता नबोलेर होइन यहाँ।
आवाज नआएको
यहाँ त्यसै आएर यहाँ छैठाल दुई चार पैसा खोज्ने यहाँले हिँडेको होइन।
हामीले दिएको होइन।
दलाली गरेको छैन हामीले।
आउनु भएको छ,
त्यस्तो चाहिँ यहाँ छैठाल यहाँ हुँदैन।
यहाँ लापरवाही हुन पाइन्छ?
अब यहाँ जनता जाइरहेको छन्।
तपाईँसँग मैले कसरी दलाली
गर्नु भएको छ त्यो प्रमाण।
होइन, बाटामा ग्राभेल हाल्ने भनेर गएको क्या,
बाटो बनाउने हो हाम्रो त यसमा। यहाँ कहाँको सिमसार के हो यो?
होइन, भगवान् बाटै हो।
बाटै हाल्नलाई लिएर आएको छ त, अनि के को जाने गर्ने
तपाईँलाई मैले
आयो एक दिनपछि आयो, लयो फालेछ।
र?
तर विवादित ठाउँमा पुर्न पाइँदैन।
तपाईँहरूले सुन्नु, हाम्रो सवारी साधन बाटा हिँड्न नपाउने
विवादित छैन भने पनि अनुमति लिएर पुर्नुपर्छ, अनुमति नलिकन पुर्न पाइँदैन, खन्न पनि पाइँदैन।
अनुमति लिनु तपाईँहरू लिनलाई विवादित छैन, यो दिनुहोस् न त अनुमति।
ल दिन हिँड्नु न त महानगरपालिका विवादित छैन भने दिइहाल्छ नि नगरपालिकाले।
मागेको छ त किन नदिए?
हामीले अनुमति माग्दै नमागे हो,
हामीलाई त पूर्वाग्रह गरियो।
हिँड्नु न नगरपालिका,
माग्दै नमागेको हो र हामीले अनुमति।
भित्र त्यही थाहा भयो।
म कतिचोटि गएको छु
मागेको
तपाईँहरू
महानगर, म आफै स्वयं
पूर्ण अनुमति
आउनुहुन्छ महानगर हो भन्नुहुन्छ,
कतिचोटि गएको छु महानगर।
हिँड्नु न नगरपालिका।
त्यसलाई पुरै हाम्रो अहिले पुरेका बस्ती डुब्न लाग्यो।
अब अहिले तपाईँको उच्च अदालतले फैसला गर्यो त,
तपाईँले हेर्नुभयो महानगर त्यहाँ
उच्च अदालतको आदेश पनि मान्नु।
फैसला उच्च अदालतको फैसला भएपछि तपाईँलाई अनुमति दिन्छ नि त महानगरपालिकाले।
गढेर गएर हेर्नुहोस् कति छ यहाँको बासिन्दाको।
यो के हो त नि? यो उच्च अदालतको आदेश हो त।
हैत्तेरी कुरो आदेश त पाउनुभयो, सुन्नु न,
यो हामीले लेखेको होइन, यो आदेश हो।
आउनुहुन्छ
आदेश भयो, उच्च अदालतको आदेश
उच्च अदालतको आदेश मान्नुहुन्न।
10 रुपियाँ दिने भने तपाईँहरू चुप लाग्यो।
भयो। आदेश भइसक्यो तपाईँले चङ्कपुर भन्नुभयो नि, चङ्कपुर भन्दा यता त अब नगरपालिकाले अनुमति दिन्छ नि त, दिन्छ नि त, अनि
आदेश त पामे भनेको छ। ल भनिदिनुहोस्, यो चङ्कपुर हो कि पामे हो?
यो त पामे हो हजुर, पामे हो। यो चङ्खपुर होइन,
दिन्छ नि त। अनि तपाईँले यो अनुसारको अनुमति दिन्छ नि त, अनि
चङ्कपुरको नाममा फेरि पनि आएको यहाँ।
होइन चङ्खपुर यो चङ्खपुर भने एक कोसा छ उता, एक जाने गफरेर उता।
नगरपालिकाले अनुमति दिन्छ नि त। अनुमति दिएपछि काम गर्नु न त।
अनुमति त तपाईँहरूलाई व्यक्तिगत रूपमा इगो छ, कहाँ दिनुहुन्छ? यो पामेवासीमाथि विभेद छ।
ल तल भुइँमा भएको त डुब्यो डुब्यो डुब्यो। अब यसो सतहमा ल्याएर चाहिँ यो लेभलसम्म त ल्याउँदैन भनेर बस्ने मान्छे नि फेरि छेकेर चाहिँ यो पानी अब जान्छ 50 जान्छ, 50 फर्किँदैन नि पानी त जान्छ तल, अब पक्कै ड्याम साइड झर्ने होला।
होइन, हाम्रो चाहिँ मेरो चाहिँ सवारी उहाँहरू धनराज
ल हेर्नुहोस्, अस्ति हामीलाई यहाँ चाहिँ यो ताख्नु पऱ्यो अल्को भयो भनेर हामीले यो लेभलभन्दा अल्को बनाउँदैनौँ भनेर ताछ्यौँ।
अदालतले फैसला गर्यो, आदेश गर्यो पामे होइन भनेर।
अहिले गएर चाहिँ हाइट हुँदै गयो।
यहाँ चाहिँ हिँड्न ओर्न केही पनि
अनि यो बस्ती डुबेन, पुरानो बस्ती त डुबेन, अब नयाँले अब उता हाइट बनाउँदा यहाँ चाहिँ यो बाटोमा ग्राभेल त यहीँ चौकी छ, चौकीसहित लाएर त माटो हाल्न दिएनन्। साथीहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ भने सम्झिनुहोस्, मैले यतिसम्म दुःख पाएको होइन। यहाँ चाहिँ उहाँ बाबुको जग्गा छ, चौखुँडा यसरी हो, यो लड्छ कि यो लड्छ कि यो लड्छ कि भरपाई देखाउनु पर्यो बाध्य बनाएर। कुनै हामीलाई दाता मिल्नुभयो, दाता मिलेर माटो लिएर आउँदाखेरि यहाँ प्रतिपक्ष लाएर हामीलाई चाहिँ विरोध गरे,
होइन क्या, वास्तवमा यहाँ पोखरा महानगरले के गर्नुपर्छ भने यो कति जग्गा यहाँ बसोबास गर्न के गर्न मिल्ने हो, कति यहाँ क्या ताल एरिया हो, ट्याक्कै यति छुट्याएर अनि त्यहाँ पो बल्ल अनि
छुट्याइदिने हो भने त बोल्नै पऱ्यो नि।
छुट्याइ त बोल्नै पर्यो नि, होइन छुट्याइदिनु पर्यो क्या हाम्रो यो यो यो
त्यो अनुसारको कारबाही चल्नुपर्छ। छुट्याउनु पर्यो नि, जम्मै ताल हो भनेर त उहीँ कि उहीँसँगको यो बस्ती नै सबै निकाल्नु पर्यो।
ताल एरिया भनिदिनु पर्यो।
ताल एरिया कति हो,
सम्मानित उच्च अदालतले त भनिसक्यो।
जम्मै ताल एरिया भन्छ, काम
ताल एरिया कति हो त्यहाँबाट छुट्याएर हेर्नु पर्यो।
सम्मानित उच्च अदालतले भन्यो, उच्च अदालतले के भन्यो भने अस्तिको मात्रै आदेशमा उताको ड्याम साइड हुँदै खपाउँदै चङ्कपुरको दमकिलो, त्यसपछि मुरे बगर रानीवन भनेर भनिदियो, तर यो भाग होइन भनेको हो, मुरे चौतारा भन्यो।
अनि मुरे चौतारो, मुरी चौतारो हो क्या, मुरे बजार होइन, मुरे चौतारो हो नि चौतारो भन्ने हो।
तर त्यति भन्दा भन्दै सम्मानित उच्च अदालतको आदेश पनि पोखरा महानगरले मान्नु पर्दैन अरे।
मुरेको
अब सर्वोच्चको फैसला त कार्यान्वयन भएकै छैन, किनकि 65 मिटर हटाऊ भनेको हटाइन्न, हाम्रो व्यक्तिको जमिनमाथि हस्तक्षेप गरिन्छ।
ल होइन भने भन्नु, ऊ आइदिएन।
हिजोको अवस्थामा रोकिएको थियो, आजको अवस्थामा एक टिप माटो भन्नुभयो, त्यहीँ डोजर त्यहीँ चलाएको छ, टिप्पण त्यहीँ छ, त्यहाँबाट लिएर आएर यहाँ राखेको, त्यो कुरा भन्नु न। अब अहिले तपाईँको त्यो पर्सनल बाटो नभन्नु।
मौलिक अधिकारको हजुर पनि जुन बाटोमा हिँडेको गाडी छ नि, म त एउटा किनकि काम गरेर हिँड्ने मान्छे हो। हजुरले धेरैचोटि समाउनु भयो कि नबोकेको गाडीको नि चाबी थुत्नु भयो कि हजुरले, त्यो चाहिँ अब अहिले के कस्तो
महानगरपालिकाको तलब खाइसकेपछि एउटा उहाँको कर्मचारी भएपछि मैले उहाँले अड्डाले जे काम गर्छ त्यही गर्नु पर्यो।
तिरेर ल्याएको गाडी रोक्न मिल्छ? मलाई थाहा छ, त्यहीँ रोक्नु भयो, त्यसमै तपाईँको र मेरो हल्का झडप पनि भएको हो कि।
सरकारले मात्र हामीले मुख ताकिनौँ कि हामी व्यक्तिगतले बनाउन लागेको बाटोमा यो नगरपालिका किन
अहिले यो चाहिँ बाटो बनाउँदै गर्दाखेरिको विषय हो।
यो बाटो बनाउँदाखेरि बाटोमा ग्राभल हाल्ने भनेर यो सामान जुटाउँदाखेरि यो यति चालु हुन्छ भने नगरपालिकाले गर्न खोजेको के? किनभने हामीलाई बाटो चाहिँदैन, हाम्रा यत्रा घर छन्, हामीलाई कुनै सुविधा छैन, चाहिँदैन।
20 बाई 40 को घडेरीले करिब 60,000 भन्दा बढी उपलब्धि
हामीले आफूले व्यक्तिगत माटो हाल्छौँ बाटोमा भन्दाखेरि किन हामीलाई यति बार, किन हामीलाई यसरी रोकिन्छ? हरकै कुरा जे कुरा पनि हामीलाई किन रोकिन्छ? अस्ति पनि हामीले माटो हाल्न नगरपालिका आयो, ओके छोडिदियौँ हामीले। अहिले पनि आज पनि नगरपालिका आउँछ भन्ने थाहा थिएन, एक दिन माटो गएकै छैन, नगइकन नगरपालिका किन? यो नगरपालिकाले गर्न खोजेको के? कर तिर्ने ठाउँमा तिर्यो, घरको कर पनि तिर्यो, बाटोको कर लो सरकारले गर्ने बाटो हामी व्यक्तिले गर्न लागेको हो। अहिलेसम्म कसैले गरे छैन। एउटा घर त 60-70 हजार रुपियाँ हालेर कसैले जरे चाराना जग्गा लिएर 60,000 रुपियाँ तिरेको अहिले बाटो बनाउनलाई।
आजको यो विषय पनि तपाईँहरूले
बाटैको लागि
सेले उचालेर
यहाँ भर्खरै स्ल्याब उचालेर स्ल्याब राखेर यसरी झ्याम्फलहरू लिएरै बसिरहेका थियौँ हामीहरू। अनि गाडी आयो, गाडी आएपछि ल ठिकै छ, मैले जहाँ गएर जति बेला बोल्न पऱ्यो भने नि मैले बोल्ने शब्द यही नै हो।
तपाईँहरूको अहिलेको कुरा महानगरले आज ग्राभेल हाल्दा हाल्दै पनि हामी माथि अन्याय गर्यो, ज्यादती गर्यो भन्ने हो,
भन्ने नै हो, त्यो त पक्कै हो।
आएर रोकिन्छ भने त भन्नु परेन।
अनि न माटो हाले न ग्राभेल ल्याए, लिन जानलाई हिँड्दाखेरि रोक्ने भएपछि त यो त अर्कै कुराको हो, त्यो त दबाब हो के,
माटो हालै छ यसैले सेले उचालेर हालेको, हामीले हातै ढोकेनौँ, अहिलेसम्म त्यहीँ खेलाएर राखेको।
यसलाई भन्छ नत्र नि यहाँको यत्रो सामानले त्यहाँ त्यत्रो हाइट गरेर पुरिन्जेलले किन रोकेन? हामीले यदि बाटा माटो हाल्दा किन रोकिन्छ? बिहा गर्ने नगरपालिकालाई सोधेर बिहा गर्नु पर्ला जस्तो परिस्थिति आयो। पऱ्यो नि त, बाटा माटो हाल्दा त कारवाही गरियो। अब
बाबु ड्राइभर खै यसको ड्राइभर भनिदिनु त। यसको र त्यसको
खाना खान गयो कि
हजुर
खाना खान गयो कि
माथिवाला खाना
ल गुरुजी हजुर हो, ल यो लिएर हिँड्नु, लिएर जाऊ।
ग्यारेजको लागि रोक्या भाइ, अलिक साइड जानु लाग्यो। ल ल पर्दैन पर्दैन, अब यहाँ विवाद गरेर काम हुन्न, ठाउँमा गर्ने हो कुरो चाहिँ।
यस्तो सर, एकचोटि मैले मेरो भनाइ चाहिँ कस्तो मेरो होइन एउटा
तपाईँ हजुरको कसको सुन्नु, यहाँ तपाईँ हामीले अहिले छलफल गर्ने वार्ता गर्ने कुरा होइन,
कारण के त समातेर लाने कारण त चाहियो नि सर। बाटोमा हिँडेको समातेर लान त पाइएन नि सर, बाटोमा हिँडेको समातेको हो नि त सर। उहाँलाई बोलाउनुहोस् न, कोही समाउने मान्छे।
हाम्रो होइन, कसको
हजुर
गाडीवाला ड्राइभर बोलाउनु,
गाडीवाला ड्राइभरहरू
बोलाउनु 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 ड्राइभर बोलाउनु।
यस्तो हुन्छ कि सर?
दाइ आउनु त।
ल यहाँ सर
एउटा मेसिनको ड्राइभर उहाँ हो, उहाँलाई कहाँ समातेको उहाँलाई सोध्नुहोस् ल। बाटोमा हिँड्न त पाइन्छ नि
यहाँ सोध्ने कुरा, यहाँ छलफल गर्ने कुरा हुँदैन। अहिले तपाईँ जानुहोस्, त्यो सम्बन्धित निकायमा यो भयो भन्ने कुरा त हुन्छ नि त होइन। ल हिँड्नुहोस्, ल हिँड्नुहोस्।
गाडीमा बस्नु। ए एकजना यसमा बस भाइ।
ल
काम गर्ने ठाउँ विवाद हुँदैन। अफिसमा हिँड्नुहोस्, अफिसमा गएर कुरा गर्नु होला। अहिले काम गर्ने ठाउँ
ल ल हिँड्नुहोस्, यहाँ विवाद बाटोमा हिँड्नुहोस्।
बाटोमा विवाद गर्ने।
ठुलो कुरा
बाइक छैन।
साइड लगाएर कुनै ठाउँमा उ गरौँला न, यतै साइड लगाउँ सर,
ठिक छ, ठिक छ, मैले बुझेँ। छ भन्ने कुरा त राख्नु त्यहाँ लगाएर
यतैतिर साइड लगाउँ। अब कस्तो भने
यहाँ अहिले यहाँ विवाद हुन्छ,
भाडा गएपछि त के के मुजुका उठ्छ उठ्छ, हामीलाई त
के छ अप्ठ्यारो नमान्नु, केही छैन।
केही हुँदैन के।
तपाईँले भित्र लाएर त्यो गर्ने होइन, बाटोमा विवाद नहोस् भन्ने हो। ल ल ल, उसो गर्नु।
यसलाई बरु यसो साइडतिर लाउनु नि त,
अरू उहाँ चाहिँ को उहाँको को
साइड लाउनु न, साइड साइड
साइड लगाएर हेर्नु सर।
साइड लाउने कुरा हुँदैन, यहाँ साइड लाएर फेरि त्यही साइडमा विवाद हुन्छ, यहाँ दिनभरि हामीले
साइड होइन, उहाँ लिएर जाने
यो बाटोमा हुँदैन,
विवाद एउटै विवाद भयो त्यही त नि।
बाटोमा
अब
बाटोमा
यो यसको चाहिँ
यो होइन, यो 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 यसको चाहिँ होइन, यो चाहिँ होइन, उ त्यो टिप्पर भयो,
ल अब यसो गरिदिनु सर, हजुरहरूले लाने हजुरहरू अधिकारको कुरा रह्यो, हामी त्यो
होइन, यो बाटो
होइन, बाटोमा चाहिँ साइड लाउने साइड लगाइदिनुहोस् न।
बाटो साइड लगाइदिनु कुरा हामी ठिक छ।
होइन, यसो यहाँ बसेर फेरि अर्को विवाद यहाँ यहाँ हुलदङ्गा गर्नु ठिक छ, यहाँ चाहिँ ठाउँमा गएर गर्ने
विवाद
ठिक छ, हामी विवाद गर्न चाहँदैनौँ, कानुनले जे भन्छ हामी त्यो कुरा गर्न तयार छौँ।
ल मजाले यो अहिले
सम्मानित उच्च अदालतको आदेश पनि छ, त्यो अनुसार हामी गर्छौँ।
छ त्यही भएर
हामी केही हजुरहरूसँग हाम्रो कुनै पूर्वाग्रह पनि छैन, हामी विवाद पनि गर्छौँ।
ल ल ड्राइभरलाई बसाल्नु
यसलाई कता साइड लगाइदिनु सर?
साइड भन्दा नि उतै जाउँ, त्यहीँ गफ गर्नु।
उतै लाने,
यहाँ अहिले हाम्रो अफिस जाने हो कि
उता भन्नाले कहाँ
उहाँ
उहाँको अफिस जाने हो, जहाँ गएर एक ठाउँमा।
होइन, लान त किन परेर यसलाई?
अब होइन, यसो हुन्छ माहौल अहिले यहीँ यही कारणले अहिले 10-20 वटा गफ उता अहिले कारवाही भन्ने
लाने
होइन, हामी त कोही पनि केही बोल्दै बोल्दैनौँ।
कुरा बोल्नै पर्दैन नि, हेर्नु न भिड यहीँ हुन्छ अहिले, अराजक हुन्छ।
आउनु न, सकिहाल्यो भने भोलि छलफल गरौँला, त्यो समस्या समाधान चाहिँ गरौँला, उहीँ गफ गरौँला, भइहाल्यो।
ल अहिले गफ गर्ने कुरा गरौँला सर, दिनु
ल ड्राइभर हालिदिनु।
साइड लाउँ न त, साइड लाएर
साइड होइन क्या भाइ, उता लाने साइड त यस साइडैमा छ त यार।
होइन, उता लान त कारण चाहियो नि त नि, उता लान त
के चाहियो भन्नुभएको?
ए भाइ
कागज चाहियो रे।
यहाँ कुरा गरिरहेको छ नि, सुन्नु न, सबैले बोल्नु जरुरी छैन है।
यसो कतिवटा छ पठाइदिनु, केही फरक पर्दैन। कुरा गरौँला, के हुन्छ के रहेछ त्यहाँ गएर कुरा गरौँला नि।
विवाद गरेर केही ल अरू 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 यो बाटोदेखि ए भाइ यो बाटो खाली गराउ त, यो बाटो खाली गराउ, बाटो खाली गराउ।
के भन्नु बेकारमा यो अहिले
त्यो सबै पुलिसलाई यो झरेर भन्नु त, यता भन।
बाटो मान्छे सबै हटाउने के यता बाहिर
ए गुरु बसाउ।
बेकारमा यो गर्दा भोलि फेरि काम गर्नुपर्ने हुन्छ। अब यिनीहरूले लर यिनीहरू
आउनु न
ए ड्राइभरको साथी कोसित हुन्छ अहिले, दायाँ बायाँ कुरा नगर्नु ल।
के रहेछ देखाइदिएपछि भइहाल्यो कि बिना काम गरिदिनु पर्यो कि होइन?
कतिवटा सर आउनुहुन्छ, आएर कुरा गर्नुहुन्छ। अहिले लिएर हिँड्नु न यार।
मेरो गाडी भयो, मैले लगेर जाउँ भन्नु।
चाबी कसले लिएर गयो त?
चाबी उहाँ ल सर मिलाइदिन्छ चाबी।
मैले त के भन्ने, मैले त लानुहोस् नै भनेको छु होइन।
हजुरले भन्नु
अब कानुन विपरीत भए दण्ड सजाय भोग्नु पर्ला, होइन भने गएर छलफल गर्नुहोस् भनेको छु।
मैले के गर्ने चाबी
जाउँ न हिँड्नु। उहाँले भनिसकेपछि तपाईँहरू
थाम्नुहोस् यार, चाबी थाम्नुहोस्। म लगिसकेपछि मैले के गर्नु त?
ल उसलाई गाडीमा बसाल्छ, उयो चलाउनेवाला छैन, उसलाई ल ठिकै छ, लड्ने कुरा गर्नु पर्दैन।
होइन लैजानु, अब के गर्नु त मैले?
ल उसलाई गाडीमा बसाल्छ, ए गाडीमा बसाल्छ। ठिक छ,
यसको ड्राइभर खै त?
यसको छैन भने
जानु जानु जानु।
जानु जानु, केही भएन, जानु। होइन जानु, हामीले मैले नजानु भने होइन है, फेरि लिएर जानु गुरु जान। तपाईँले केही अपराध गरे होइन, किन डराउनु पऱ्यो, तपाईँ जानु।
ए गाडी राखेर आउने हो क्या तपाईँहरू? कस्तो अप्ठ्यारो माने क्या यार, यहाँ विवाद नहोस् रोडमा भन्ने मात्रै हो क्या।
चाबी अर्कोले लगायो भए तपाईँ जानु, उहाँ बस्नु, चाबी छ भने गाडी लिएर जानु, छैन भनेदेखि सरहरू गाडीमा बस्नु। अब के भनौँ त?
उहाँले देख्नु भएको छ बाटोमा काम गर्दा गर्दै समातेको उहाँले देख्नु भएको
भ्याना कहाँ पुर्यो उहाँ? कसले पुर्यो उहाँ?
होइन, फेरि हामी लान्दैनौँ।
कसले लगेर पुर्यो उहाँ?
बाटो बनाउने नबनाउने भनौँ दाइ,
कताबाट गाडीमा माथिबाट उड्या हो? तिनीहरू प्यारासुट उड्दा चाहिँ उड्या हो।
त्यो त बाटो त बनाउनु पर्यो नि, बाटो बनाउनु पर्यो नि,
होइन। बाटोमा चाहिँ
बाटोमा लाने
बाटो नआउँदासम्म बनाउनु
काम गर्दा
माटोको
पर्ने, हामी
गर्दै समातेको
हाल्न
हिँड्नु पर्यो
कुरामा त सर त्यो त हजुरले नि सत्य बोल्नु पऱ्यो नि त सर।
खोज्या त नि होइन। भोलि गएर तपाईँलाई बोक्ने आइडिया बोक्न मन लाग्दै लाग्दैन।
कुरा नबोल्नुहोस् होइन, सत्य कुरा बोल्नुहोस्।
बाटोमा हालेको बाटोमा हाल्ने भनेर यति सामान जोड्दा जोड्दै तपाईँ आएर कुन हो? तपाईँ यसरी छेक्ने बाटो छेक्ने कुन हो? बाटा गएर बाटा हस्तक्षेप गर्ने कुन हो? यो सरकारले गर्ने बाटो हो, हामी व्यक्तिले गर्न लागौँ, त्यसमा किन रोकाब? बाटा हिँड्न त जहाँ पनि मान्छे यो बाटा यत्र गाडी किन हिँडेका हुन्? बाटै बनाएर हिँडेका त हुन्
भोलि त फेरि
होइन।
होइन नि। अहिले त होइन, अरू कुरो होइन। हेर त्यहाँ हो के अरे बाइकमा हाँकिएर जानुभएको थियो, हामी यहाँ स्लेप हाल्दै थियौँ
तपाईँहरूले एउटा कुरो मान्नुहोस्, यो ठाउँमा हिँड्नुहोस्।
उसले समात्यो, उनको गल्ती होला यो भनेर यहाँ अहिले बाटोमा यसो डिस्टर्बेन्स गरेर अहिले विवाद होइन।
होइन। सर सुन्नु, यहाँ सुन्नु, हेरियो अहिले हेरियो गाडी आइरहेको पछाडि।
हुन्छ ठिक छ,
उहाँले कहाँसम्म भयो ट्याक्कै जानुहोस्, जानुहोस् त कहाँसम्म हो।
ए गुरुजी के भएको?
के भयो तपाईँलाई?
बाटो छोड, बाटो छोड।
बाटो छोड्नुहोस्।
अनि यहाँ यसो उत्तर त दिन पर्यो नि त। अब
उत्तर त आउँछ भोलि। म महानगरपालिका हामीले फोटो पनि खिचेर लगाएको छ, कहाँनिर पुर्दै लगाएको छ, उहाँले भिडियो बनाउनु भएको छ कि फोटो खिचेर गएको छ, कहाँनिर पुरो लगाएर चाहिँ तपाईँलाई थाहा भइहाल्छ। ल हिँड्नु जाउँ।
होइन, अब तपाईँहरूले लानुहोस् होइन, अब लगेर त हामीलाई त कस्तो होइन, यो त एउटै ठाउँमा दुईवटा कानुन भयो के।
एउटै ठाउँमा एउटै वार्डमा भन्नु न,
एउटै वार्डमा दुई, यहाँ घर बनाउनु दिनुहुन्छ, अब उतापट्टि माटो हाल्न दिनुभयो, यहाँ हामीले चाहिँ के अरे चाहिँ ल्याएर हाल्दा हामी अपराधी करार हुन्छौँ। तपाईँहरूमा पनि थोरै विवेक प्रयोग गरिदिनु पऱ्यो क्या सर। तपाईँ अहिले कर्मचारी हुनुहुन्छ, ठिक छ होइन?
जनताको इच्छा के छ यहाँको पनि बुझिदिनु पऱ्यो नि त तपाईँहरूले।
धान रोपेर खानु पऱ्यो नि त, यति यति बुढेर रोप्न जाने हो, अब त्यहाँ कसरी रोप्ने?
यो त फिल्डमा आएरै सबैले हेरिदिनु पऱ्यो नि त सबै।
बोलाउनुहोस्, एकजना ड्राइभर बोलाउनुहोस्। बोलाउनुहोस्।
होइन, अरू कुरा ल पछि पछि बाबु यो नगरपालिकाले त्यति ससपुरको बाटो किन बनाउनु?
होइन, मैले त नलानु भनेको छैन, मैले नलानु प्लिज भनेको छैन, मैले भनेको छैन।
भनिदिनु न यार, लिएर हिँड्नु न, भनिदिनु न त तपाईँको। विवादित नगर्नु न, हिँड्नुहोस् तपाईँ, हिँड्नुहोस्।
जानुहोस्, के भन्छ तपाईँले फरकै पर्दैन, भोलि कुरा गरौँला, त्यहाँ सबले बसेर कुरा गरौँला। यो यहाँ बाटो
होइन, एउटै कुरा हाम्रो कुरा, तपाईँहरूले यहाँबाट लाने अनि पुर्दा पुर्दै पक्राउ भन्नुहुन्छ के? यो मात्र हाम्रो कुरा हो, कहाँबाट समाते हो भने तपाईँले भनिदिनुहोस्, हामी लान्छौँ।
पुर्दै पक्राउ त उहाँले भिडियो खिच्नु भएको छ, भोलि तपाईँले त्यो भिडियो नै देखाउला कहाँनिर
त्यस्ता भिडियो त फेवातालको भिडियो हाल्नुहुन्छ अनि यहाँ माटो पुरा भन्नुहुन्छ नि।
आजको तपाईँको डेट हुँदैन, रेकर्ड हुँदैन यार,
सबै प्राविधिकमा रेकर्डै आउँछ,
रेकर्डै हुन्छ त तपाईँ यार।
पहिले यो पब्लिकलाई उनीहरूले किन
नै बनाएको छौँ त, भिडियो नै बनाएको छौँ त, भिडियो नबनाइकन तपाईँको
ल लाने भयो पहिले उहाँहरू जसले काम लगाएको उहाँलाई लिएर जानु, हामी त मजदुर हो त। ल हामीलाई काम लगाएको उहाँहरू दुईजनाले हो। ए तपाईँहरूले हो कि होइन? ल सुन्नु सुन्नु, तपाईँ लाने भयो सर, तपाईँहरूले किन लगाएको हामीलाई काम?
हामीले हो,
तपाईँहरूले लानु लाने भयो।
बाटो हिलो भयो, तपाईँले यो ठाउँमा गाडी बुझाउने भएपछि हामीलाई त ओभान चाहियो है।
ल उहाँहरूले लानु लाने भयो।
हामीले त उहाँका गाडी कता
हामीले हो यो बाटोमा आजलाई बोलाएको हामीले।
त्यो नापी नक्सामा बाटो देखाएको छ?
ए ज्ञान साहब, ए यसलाई साँचो लिनुहोस्, यो मान्छे यो मान्छेलाई
बाटो नभइकन
बस्नुहोस् बस्नुहोस्, होइन बस्नुहोस्, होइन सर,
यो बाटो नै बाटो काटिए होइन, यो नि बाटो काटिए।
यो बाटो ल यो गाडी पनि तोडफोड भयो, यो
कुनै पनि बाटो
यो बाटो नक्सामा छैन, मेटाइदिनुहोस्। होइन, मेटाइदिनुहोस् महानगरले, यो बाटो छैन, महानगरले मेटाइदिनुहोस्।
हो सर, यो कुनै पनि बाटाहरू बाटोमा स्केच भएको छैन।
तपाईँ बढी कुरो बोल्नुहोस्।
दाबी हुँदाखेरि काटिएला। तपाईँहरू वास्तवमा एउटा होइन, यो एउटा कुरो बुझ्नुपर्ने के छ भने महानगरले
तपाईँले अहिले विवादको कुरा हो,
महानगरले यो कति कुन क्षेत्रलाई आवासीय भनेर छुट्याएको छ, त्यो क्षेत्र त हेर्न पर्यो। पोखरा महानगरकै पहिला चाबिक महानगरकै कतिपय बाटोहरू बाटो पनि छुट्याएको
अहिले लिएर जाने हो, अहिले लान्छौँ हामीले यसलाई। के कुरा हो, के कुरा हुन्छ,
के कुराले लाने?
होइन, तपाईँको होइन, यो बाटो फालिदिनुहोस्, अब बाटो फालिदिनुहोस्, यो महानगरले बाटो फालोस्।
यो पनि छैन,
बोल्न मिल्छ।
आवासीय हो कि होइन? यो आवासीय हो कि होइन सर? यति भन्नु यो आवासीय होइन भने होइन भनेर जानु आज। भोलि महानगरपालिकाले कागज हेरेर आवासीय हो या होइन
आवासीय हो कि?
नगरपालिका उडेर आएको महानगर होइन, होइन, यो बाटो नगरपालिका उडेर आएको, यो बाटो कहाँ छ?
होइन, यो
उतिखेर कारबाही छोड्नु पर्दैन। आज हिजो छोड्ने, आज नगरपालिकाले
यिनीहरूले घुसेका काम, यिनीहरूले घोर्न
माथि लिएर आइज महानगरले यहाँ।
भिडियो हेरेर मात्रै पठाउने गाडी, भिडियो
भिडियो हेरेर लिएर पठा। महानगरले यो बाटो फाल।
गाडी पठाउने होइन, गाडी पठाउने होइन।
कसरी बोल्नु मान्छे त्यो इगो राखेर कुरा हुन्न। ल हामीलाई यो बुझेको छैन, धेरै कुरै नगर, ल जाउँछ।
अब यसलाई यसो गरौँ सर, अब यसो गरौँ न, सुन्नु अब यो अहिले विवादित आएको कुरालाई, यो विवादित आएको कुरालाई सम्बन्धित ठाउँमा
महानगरले के छ भने
अनावश्यक
मुरे होइन, मुरे बगरभन्दा तल, चङ्गापुरभन्दा तल तालको 4 किलोमिटर पर्छ यो क्षेत्र। तपाईँको अस्ति महानगर सुन्नु न सर, सुन्नु, हामीलाई पनि थाहा भयो क्या महानगर स्केच गर्दाखेरि यहाँ चाहिँ बाटो
भाइ ऊ त्यो पनि खिच्नु, त्यहाँ काम गर्न कुनै ऊ चाहिँदैन होइन, यहाँ हामीले गरे भएर मात्रै त्यो पनि क्याच गर्नु।
त्यो प्लटिङ किन रोकेको छ? तपाईँहरूले प्लटिङ चाहिँ गर्न दिने अनुमति पाए?
कसको?
त्यहाँ मान्छेहरूले प्लटिङ गरिरहेको छ।
प्लटिङ पनि रोकेको छ।
महानगरको कानुन खै? उ त्यहाँ हेर्नुहोस् त,
उता प्लटिङहरू त भइरहेको
यो कुरा हुँदै
प्लटिङ गर्न चाहिँ तपाईँलाई दिने अनुमति छ फेरि?
छैन, अनुमति लिएर गर्नुपर्छ सबै काम, अनुमति लिएर गर्नुपर्छ सबै काम। रोकिरहेको छ सबै, हामीले रोकेको छ। रोक्नु लगाइन्छौँ नि हामीले रोक्नु लगाइहाल्छौँ नि। के
युवराज खतिवडालाई चाहिँ रोक्ने,
सबैले रोक्छ, सबै रोक्छ। सबै युवराज खतिवडालाई मात्रै होइन कि सबैले कानुन।
मात्रै युगो भयो जस्तो लाग्यो
होइन।
जस्तो पुरुषोत्तम सर, अहिले यो गाडीहरू लानुको कारण चाहिँ, लानु खोज्नुको कारण के हो तपाईँहरूले?
अहिले यो अनुमति नलिकन विवादित ठाउँमा उहाँले पुर्दै हुनुहुन्थ्यो।
स्थानीयहरू त्यो कुरा भन्न स्वीकार्दैनन् क्या तपाईँहरूले जे भन्नु?
स्थानीयले स्वीकार्नु भएन होला, तर हाम्रो कर्मचारी आएर नै त्यहाँ फोटो समेत खिचिरहेको छ नि त। हो, फोटो समेत खिचिरहेको छ त। ए सन्ध्या, त्यो अगाडि त्यो प्लोटिङ गरिरहेको छ, त्यो रोक्नु त।
त्यो मान्छे लानुहुन्छ भने हामी जान्छौँ।
त्यो अगाडिपट्टि
किन प्लटिङ भइरहेको हेर्नु त?
रोक्नु पठाएको छु त मैले सर, रोक्नु पठाएको छु नि त भर्खरै तपाईँले। अनि मैले हामीले सबै ठाउँमा देख्छौँ, हामीले सब अहिले तपाईँले अहिले भन्नुभयो रोक्नु पठाएको छु नि त सर, मैले रोक्नु पठाएको छु नि, अहिले रोक्नु पठाएको छैन।
हजुरले अहिले भन्नुभएको थियो नि जुन बोली स्थानीयले के भन्यो त नक्सामा पास छैन बाटो भन्नु नि, त्यो स्थानीयले छेकिदिनु भयो। यो बारेमा के बोल्नु? बाटो होइन स्थानीयले।
यो बाटो
योजना त्यतिकै पर्छ, योजना नपरिकन त्यो पिच हुन्छ। योजना त्यो योजना तपाईँको त्यहाँ नापी नक्सामा
योजना छोडिदिनुहोस् न, योजना कुरा गोली मारिदिनुहोस्। कहिले आउँछ?
कसले ढुङ्गा
छैन
ढुङ्गा लगाएको देख्दैन तिमीहरूले, समात न गाडीमा।
छैन भनेर किन भनियो?
तपाईँहरू कर्मचारी मान्छे हो,
यहाँ गर्ने होला कि यहाँ ढुङ्गा लाउने होला, अरूलाई दुःख दिने।
हामीले यहाँ ढुङ्गा लाउँदा ग्राभेल लाउँदा हाल्दा हाल्दा यो सेले बालेको आज हो सर।
तपाईँसँग गफ हुँदैन।
सेले भर्खर हालेको ल हाम्रो यहाँ सही हिसाबले यहाँ थाहा छ, हामीले सेले बाल्दा रातभरि लाएर सेले बाल्ने।
बाटो बन्द गरेर समातेलाई।
बाटो हाल्न लागेका यसरी चाहिँ हामीलाई रोकियो, महानगरले रोकियो। के सुन्नु न कुरा हाम्रो नि, सुन्नु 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 सुन्नु।